निर्वाचन आयोगले प्रतिनिधि सभा 275बाट घटाएर 105 सदस्यीय बनाउन सुझाव दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित संविधान संशोधन कार्यदललाई संविधान संशोधनबारे राय दिँदै प्रतिनिधि सभा 105 सदस्य बनाउन उपयुक्त हुने सुझाव पठाएको हो। स्थानीय तह गैरदलीय बनाउन सकिने पनि आयोगको सुझाव छ। आयोगले दिएको 21 बुँदे सुझावमा राष्ट्रिय सभा अध्यक्षलाई नै उपराष्ट्रपतिको जिम्मेवारी सम्हाल्न दिन भनिएको छ। साथै सङ्घ र प्रदेशमा विज्ञान मन्त्री परिषद गठन गर्दा उपयुक्त हुने आयोगको सुझाव छ। 21 वर्ष उमेरको नागरिकले प्रतिनिधि सभाको निर्वाचन र 30 वर्ष उमेर पुगेकालाई राष्ट्रिय सभाको उम्मेद्वार बन्न उपयुक्त हुने आयोगको सुझाव छ। हाल प्रतिनिधि सभा सदस्यका लागि 25 वर्ष पुरा भएको हुनुपर्ने र राष्ट्रिय सभाको उम्मेद्वार बन्नका लागि 35 वर्ष पुगेको हुनुपर्ने संविधानमा व्यवस्था छ। एक जिल्लालाई एक निर्वाचन क्षेत्र मानी प्रत्यक्षतर्फ 77 जनाको व्यवस्था गर्न सुझाव दिएको आयोगले समानुपातिकतर्फ 28 सदस्य मात्रै राख्न सकिने सुझाव दिएको छ। विद्यमान संविधानको धारा 84मा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सदस्य प्रतिनिधि सभा गठन हुने व्यवस्था छ भने राष्ट्रिय सभा 59 सदस्यीय छ। प्रदेशमा समानुपातिक व्यवस्था हटाउन पनि आयोगले सुझाव दिएको छ।